धरहरा परिसरबाट नेपाल प्रिमियर लिगको ट्रफी अनावरण। ट्रफीमा काला पत्थरको ढुङ्गा किन राखियो यसबारे जानकारी। एमालेलाई काठमाडौँ महानगरपालिकाले हुलाकबाट पठाई जरिवानाको पत्र। मानव तस्करको अभियोगमा पक्राउ परेका एमाले नेता कोशी प्रदेशका पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय। प्रचण्डले हैरान पारेपछि एमालेसँग मिल्न बाध्य भएको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अस्पतालमा भर्ना। उपचुनावको प्रसारमा तोकिएका भन्दा बढी गाडी प्रयोग नगर्न आयोगको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले भेटायो महत्त्वपूर्ण प्रमाण, यसबारे विशेष खबर। नेपाल वायु सेवा निगमका स्थायी पाइलटहरू सल्लाह गरेरै बिरामी बिदा बसेपछि अन्तर्राष्ट्रिय उडान प्रभावित। चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। परराष्ट्र मन्त्री आर्जु राणा देउवा जापान जाने कार्यक्रम स्थगित। धारिलो हतियार चक्कु प्रहार गरेर छोराले आफ्नै बुबाको हत्या गरी फरार, प्रहरीद्वारा खोजी कार्य जारी। चीनबाट ऋण नलिने हो, अनुदान लिन तयार छौँ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सभामुख देवराज घिमिरेले भेटे कम्बोडियाका प्रधानमन्त्री। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने। हाललाई धरहरामा निशुल्क पार्किङ सुविधा, केही दिनपछि मात्र शुल्क लिने। रविलाई बयानका लागि आज काठमाडौँ ल्याइने। भन्सार महसुल घटेसँगै सुनको भाउ एकै दिन तोलामा 15,900 रुपियाँले घट्यो। प्रति तोला कति पुग्यो भाउ, यसबारे जानकारी। नेप्सेमा दोहोरो अङ्कको वृद्धि, 6 अर्ब 34 करोडको सेयर किनबेच। महिला एनपिएल आयोजना गर्न क्यानलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। र नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपालको पहिलो जित। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नका लागि यस भिडियोमा एक लाइक पनि गर्नुहोला। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सोमबार अनावरण गरिएको छ। सुन्धरा स्थित धरहरा परिसरमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र प्रतियोगितामा सहभागी 8 फ्रेन्चाइज टोलीका मार्गी खेलाडीले संयुक्त रूपमा ट्रफी अनावरण गरेका हुन्। ट्रफीमा निमा शेर्पा र मिङमा शेर्पाले सगरमाथा क्षेत्र स्थित काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको छ। ढुङ्गा राख्नुको मुख्य उद्देश्य ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत रहेको बताइएको छ। प्रतियोगिताको पहिलो संस्करण मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म त्रिवी क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रतियोगितामा Kathmandu Gurkhas, Chitwan Rhinos, Biratnagar Kings र लुम्बिनी लायन्स, कर्णाली याक्स, सुदूरपश्चिम रोयल्स, पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्सले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर र जनकपुर भिड्नेछन्। यस्तै यता पार्टी मुख्यालय च्यासलमा पत्र बुझाउन गएको टोलीलाई रित्तो हात फर्काएको नेकपा एमालेलाई काठमाडौँ महानगरपालिकाले हुलाक मार्फत जरिवानाको पत्र पठाएको छ। आइतबार जरिवानाको पत्र बुझाउन गएको महानगरको टोलीलाई एमाले त्यसै पठाइदिएको थियो। महानगरले पुनः सोमबार हुलाक मार्फत पत्र पठाएको छ। गत शुक्रबार काठमाडौँमा एमाले गरेको जागरण सभामा फोहोर गरेको भन्दै महानगरले 1 लाख जरिवाना तिराएको थियो। तर एमाले भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेमाथि राजनीतिक स्टन्ट गरेको प्रष्टीकरण दिँदै आएको छ। यस्तै यता मानव तस्करीको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीला वल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। यसै प्रकरणमा जोडिएका अरू 11 जनालाई जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भए पनि अधिकारीलाई भने जिल्ला सरकारी वकिलको कार्यालयले छुटकारा दिएको हो। अधिकारी विरुद्ध मुद्दा दर्ता गर्न प्रमाण नभेटिएको सरकारी वकिल कार्यालय काठमाडौँले जनाएको छ। यो प्रकरणमा पक्राउ परेकाहरूले लाखौं रकम बुझाएको बयान दिएका छन्। अधिकारी गएको कार्तिक 25 गते पक्राउ परेका थिए। त्यस्तै यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हैरान पारेपछि एमालेसँग मिल्न बाध्य भएको बताएका छन्। नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिलेको समीकरण 2084सम्म जाने दावी गरे। उनले काङ्ग्रेस र एमाले 2084सम्म सँगै जाने प्रतिबद्धता गरेको भन्दै त्यसभन्दा पनि आवश्यक परे सँगै अगाडि जान सक्ने सुनाए। यस्तै यता प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अस्पताल भर्ना गरिएको छ। आइतबार साँझ उनलाई वीर अस्पताल भर्ना गरिएको हो। जिल्ला अदालत काठमाडौँमा प्रसाईले आफू क्यान्सरको बिरामी भएको बताएपछि अदालतले उनको उचित उपचारको व्यवस्था मिलाउन भनेको थियो। त्यसपछि उनलाई स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगिएको थियो। त्यहाँ चिकित्सकको सल्लाह अनुसार उनलाई अस्पताल भर्ना गरिएको एकजना प्रहरी अधिकृतले जानकारी दिए। अदालतले उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 21 करोड अमेरिकी डलर लगानी गरेको दावीसहित भिडियो सार्वजनिक गरेपछि प्रहरीले उनलाई भक्तपुर स्थित घरबाटै पक्राउ गरेको थियो।
त्यस्तै यता निर्वाचन आयोगले उपचुनावको प्रचारका क्रममा तोकिएको भन्दा बढी गाडी र लाउड स्पिकरको प्रयोग भएको भन्दै त्यसलाई रोक्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। चुनावी प्रचार प्रसारको सिलसिलामा राजनीतिक दल वा उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगले तोकेको सङ्ख्याभन्दा बढी र आयोग वा निर्वाचन अधिकृतले अनुमति दिएको बाहेक अरू गाडी प्रयोग गर्न वा गराउन नपाउने नियम छ। यो नियम विपरीत कार्य गर्नेलाई आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने आयोगले जनाएको छ। त्यस्तै यता सहकारी ठगी, सङ्गठित अपराध कृत्य र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले बलियो प्रमाण भेटेको छ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीलाई तिरेको 40,42,000 रुपियाँको चेकमा रविको हस्ताक्षर भेटिएको हो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविले भने प्रहरीले फेला पारेको त्यो प्रमाणलाई स्वीकार्न मानेका छैनन्। सरकारी वकिल कार्यालय रूपन्देहीमा बयानका क्रममा रविलाई उक्त चेक भुक्तानीका बारेमा प्रश्न सोधिएको थियो। हस्ताक्षर गरेर ड्ररमा राखिएको खाली चेकमा कसैले रकम र सहकारीको नाम भनेर बुझाएको हुन सक्ने जवाब उनले दिएको स्रोतले बताएको छ। यसैबीच रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिइसकेको छ। यस्तै यता नेपाल वायु सेवा निगमका स्थायी पाइलटहरू सल्लाह गरेर बिरामी बिदा बसेपछि अन्तर्राष्ट्रिय उडान प्रभावित बनेको छ। उनीहरू बिरामी परेको वा अपरझट भइपरी काम आइपरेको जनाउँदै ड्युटी नआएपछि अन्तर्राष्ट्रिय उडान प्रभावित बनेको हो। उडानको अन्तिम समयमा पाइलटहरू बिदामा बसेपछि शनिबार यता कम्तीमा आधा दर्जन उडान प्रभावित भएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। निगमका पाइलटहरू सेवा सुविधाको माग उठाउँदै बिरामी परेको भनेर उडानमा नआएपछि केही दिन यता उडान नै प्रभावित बनेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। त्यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि हुने आफ्नो यसपटकको औपचारिक चीन भ्रमणका क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने बताउनु भएको छ। आसन्न चीन भ्रमणका सम्बन्धमा सोमबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने र नलिने भन्ने अहिले विवादको विषय नभएको स्पष्ट गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिनुभएको छ। त्यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवा जापान जाने कार्यक्रम स्थगित भएको छ। परराष्ट्र मन्त्री राणा सोमबार जापान जाने र त्यहाँबाट चीन भ्रमणमा जाने कार्यक्रम थियो। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री राणा जापान जाने पूर्व निर्धारित कार्यक्रम रहे पनि चिकित्सकहरूको समय नमिलेका कारण स्थगित भएको परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। त्यस्तै यता रुकुम पश्चिममा छोराले आफ्नै बुबाको हत्या गरेका छन्। जिल्लाको 8 बिसकोट नगरपालिका 10 घारी खोलाका 20 वर्षीय वीरबहादुर खत्रीले 50 वर्षीय बुबा दर्बे खत्रीको हत्या गरेका हुन्। आइतबार साँझ वीरबहादुरले चक्कु प्रहार गरेर आफ्नै बुबाको हत्या गरेर फरार रहेका छन्। फरार वीरबहादुरको खोजी कार्यको लागि प्रहरी परिचालन गरिएको छ। घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ। त्यस्तै यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिले मुलुक ऋण लिन नसक्ने अवस्थामा रहेको बताएका छन्। जनकपुर विमानस्थलमा सोमबार पत्रकारहरूसँगको कुराकानीमा सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा ऋण लिन नहुने बताएका हुन्। ऋण लिन सक्ने सामर्थ्य अहिले नेपालसँग नभएको सभापति देउवाले बताए। ऋण नलिने तर अरू अनुदान लिन हामी तयार छौँ, सभापति देउवाले भने। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसैगरी 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सम्देच हुन माटेन र माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देच हुनसेनसँग शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री सम्देच हुन माटेनसँग कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। त्यस्तै यता राहदानी सेवा पूर्णरूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने भएको छ। राहदानी विभागले सूचना जारी गर्दै सेवा पूर्णरूपमा सञ्चालनमा ल्याउन 1-2 साता लाग्ने अनुमान गरेको बताइएको हो। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस प्रवेश गरेको निष्कर्ष निकाल्दै विभागले त्यसलाई फैलिन नदिन सेवा बन्द गर्नु परेको स्पष्टीकरण दिएको छ। राहदानी विभागबाट आंशिक रूपमा भने सेवा प्रारम्भ गरिएको विभागले जनाएको छ। विभाग अनुसार 1-2 दिनभित्रमा नयाँ आवेदन फारम भर्नका लागि बुकिङ खुल्ला गरिने जनाएको छ। त्यस्तै यता सरकारले धरहरामा पार्किङ शुल्क लिने निर्णय गरे पनि हाललाई निःशुल्क पार्किङको सुविधा दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले धरहराको बेसमेन्ट पार्किङमा सवारी पार्किङ गर्दा शुल्क लिने निर्णय गरेको थियो।
तर हालै उक्त निर्णय कार्यान्वयन नभएको धरहरा सञ्चालन इकाइ कार्यालय प्रमुख महेश राईले बताउनुभयो। राईले अहिले निशुल्क पार्किङ गर्न दिइरहेका छौँ, केही दिनपछि मात्रै शुल्क लिने व्यवस्था गरिनेछ। मन्त्री परिषदको निर्णय अनुसार 4 पाङ्ग्रे सवारीको प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रे सवारीको लागि प्रति घण्टा 10 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै यता सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई बयानका लागि आज काठमाडौँ ल्याइने भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी गरेको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक उच्च अधिकारीका अनुसार लामिछानेलाई आज जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको हो। सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कृति अपराध गरेको अभियोगमा रवि कास्की प्रहरीको हिरासतमा छन्। आइतबार मात्रै कास्की जिल्ला अदालतले रविलाई 15 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको छ। त्यस्तै यता सरकारले भन्सार दर घटाएपछि सुनको भाउ तोलामै 15,900 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सोमबार सुनको भाउ प्रति तोला 1,51,300 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,67,200 रुपियाँ थियो। सरकारले 10% भन्सार दर कायम गरेपछि सो अनुसार सोमबारदेखि मूल्य समायोजन गरिएको हो। महासङ्घका अध्यक्ष अर्जुन रसाइलीले भने सरकारले सुनको भन्सार दरलाई 20बाट 10%मा झारेपछि सो दरको प्रभाव सोमबार नै परेको हो। भारतबाट सुन तस्करी भएर नेपालमा नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको हो। भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले भने सरकारले बजेट मार्फत 15% रहेका भन्सार दर 20% पुर्याएको थियो। उता भारतमा भने पूर्ण बजेट आउँदा भन्सार दर घटेको थियो। त्यसले नेपालमा सुन महँगो र भारतमा सस्तो हुन पुगेको थियो। त्यसैले बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको छ। त्यस्तै आइतबार घटेको सेयर बजार सोमबार बढेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा पुगेको छ। सोमबार उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, बिमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। सोमबार best finance, super Madi hydropower, corporate Bikas bank, Swabhiman लघुवित्त र सप्तकोशी विकास ब्याङ्कको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन गाङ्दी ग्रुप पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। सोमबार नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। आइतबार 7 अर्ब 72 करोडको कारोबार भएकोमा सोमबार 309वटा कम्पनीका 1 करोड 22 लाख किता सेयर 6 अर्ब 34 करोड रुपियाँमा किनबेच भएको छ। त्यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले महिला नेपाल प्रिमियर लिग क्रिकेटको आयोजना गर्न नेपाल क्रिकेट सङ्घ क्यानलाई सुझाव दिनुभएको छ। धरहरा परिसरमा सोमबार नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी अनावरण कार्यक्रममा प्रधानमन्त्री ओलीले एनपिएलका लागि शुभकामना दिँदै आउँदा दिनमा महिला एनपिएलको आयोजना गर्न पनि क्यानका पदाधिकारीसँग आग्रह गर्नुभएको हो। उहाँले क्रिकेट युवा पुस्ताको एउटा सपना र गौरव भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले एनपिएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभयो। र नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपालले पहिलो जित हासिल गरेको छ। सोमबार भएको खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हराएको छ। नेपालले दिएको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। यसअघि पाकिस्तानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 228 रन बनाएको थियो। यसअघि नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। नेपालले आज दक्षिण अफ्रिकासँग खेल्नेछ। यति बेरसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो भिडियो मनपर्छ र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि यस भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार।